आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरुले स्क्रिनमा देखिरहेको ठाउँ अहिले कोरोना महामारीले देशलाई तहस नहस बनाइरहेको छ। दिनौँ दिन सङ्क्रमितहरू बढिरहेका छन् र मृतकको सङ्ख्या पनि त्यत्तिकै बढेको छ। गाउँका दूर दराजबाट आउने व्यक्तिहरूले अक्सिजन अभावमा ज्यान गुमाइरहनु परेको पीडा यहाँहरूको अगाडि जनजाहेर छ। त्यसैका लागि हामी आज यो अक्सिजन प्लान्टमा अक्सिजन भर्नको लागि आएका छौँ र यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ पुन्य गौतम यहाँ बिरामी रहेका दूर दराजबाट आएका नागरिकलाई कोही पनि अक्सिजनको अभावले ज्यान गुमाउनु नपरोस् भनेर उहाँ यति बेला आफै यो फिल्डमा आइपुग्नु भएको छ, अक्सिजन प्लान्टमा आउनुभएको छ। हामी छोटो सानो एउटा कुरा गर्छौँ पुन्य गौतमसँग। पुन्यजी नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। यता आएर कुराकानी गरौँ।
यो दूर दराजबाट आएका नागरिकले अक्सिजनको अभावमा जसरी ज्यान गुमाइरहेका छन्, यसले तपाईँलाई धेरै पीडाबोध गर्यो र तपाईँ आफै यो फिल्डमा खटिनुभयो, यसको खास रहस्य के छ पुन्यजी?
अब यसको रहस्य भन्दा पनि तपाईँले भनेको कुरा सोह्रै आना सही हो कि अहिले हामी तल यो अक्सिजन ग्यास प्लान्ट यहाँ तल छ, हामीसँग खाली सिलिन्डरहरू थिए, तर यहाँ अलिकति त्यस्तै भनाभैरी जस्तो पनि भयो। यद्यपि उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीसँग अलरेडी एउटा भरिएको र तिनवटा खाली सिलिन्डर छ। भरिएको त बिरामीलाई व्यवस्थापन गरौँ र आज अक्सिजनको अभावमा मान्छेहरू मर्नु नपरोस्, छटपटाउनु नपरोस् र कसैले पनि यो सञ्जीवनी बुटी जस्तो अक्सिजनको अभाव झेल्नु नपरोस् भनेर हामीले प्रयत्न गरेका हौँ। मसँग अब हाम्रो साथी कुशलभ केसीज्यू जो क्राइम टिभीको सञ्चालक हुनुहुन्छ, प्रमुख व्यक्ति हुनुहुन्छ, त्यसै गरी राधे खड्काजी, म लगायत हामी साथीहरू यहाँ आएका छौँ। सन्जिव रेग्मीजी पनि यतै हुनुहुन्छ र हामीले राधेजी यहाँ आउनुहोला, हामीले अब यो पहल गरेका हौँ र हामी पहल गर्छौँ। गरिब दुखीको लागि हामी धेरै काम गर्छौँ। हामीले आफूले शुल्क पैसा तिरेर ल्याएको अक्सिजनको सिलिन्डर भरेर हामी निःशुल्क वितरण गर्छौँ। बरु हामी आधी घाँस खान्छौँ, हामी आफू सिद्धिएर पनि अरूलाई बचाउनुपर्छ भन्ने मान्यता राख्छौँ। र यहाँ राधे खड्काजी जो अहोरात्र खट्नुहुन्छ, धेरै काम गर्नुहुन्छ र मलाई जहाँसम्म लाग्छ मान्छेको जीवन बचाउनुभन्दा ठुलो कुरो केही पनि छैन र त्यो सतत प्रयत्नमा हामी निरन्तर लाग्नेछौँ, भोकालाई भोजन गराउनेछौँ। र राधेजीले पनि के महत्त्वपूर्ण आफ्नो विचार राख्नुहुनेछ र अमर्त्य सेनको भाषामा भन्नुपर्दा मान्छेको जीवनलाई नोबेल पुरस्कार विजेता अमर्त्य सेन भन्नुहुन्छ, मान्छेको जीवनमाथि ख्याल ठट्टा गर्नु हुँदैन, यो मजाकको चिज होइन। राधेजीले केही भन्नु।
राधेजी यहाँ हुनुहुन्छ, तपाईँले यो खाली सिलिन्डर चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
यो अब कतिपय साथीहरूले अब सहयोग गर्नु पर्यो भनेर घर घरमा लुकेको हुन्छ नि, त्यस्तो लुकेकोहरूलाई दिनुहुन्छ, मलाई फोन गर्नुहुन्छ 9814571021मा, राधे खड्का भनेर यसो गर्नु पऱ्यो, फलानु यसो पीडितलाई चाहिँ तपाईँले लगेर सम्बन्धित ठाउँसम्म पुर्याइदिनु भनेर।
हजुर
कतिपय यो हाम्रो मूर्तिकार साथीहरूले, कतिपय चाहिँ यो सिसा फ्याक्ट्रीका साथीहरूले, गाडीका ग्यारेजका साथीहरूले होइन, त्यसपछि त्यसलाई समन्वय गरेर हामीले गर्छौँ। अब विभिन्न आइसोलेसनहरूमा पनि सहयोग गर्नुहुन्छ, जस्तो हाम्रो धर्म भाइले पनि त्यहाँ आइसोलेसन गरिरहनु भएको छ हामी सबै सहयात्रा गर्दा बानेश्वरमा। अनि आज चाहिँ हाम्रो 9वटा चाहिँ 48 घन्टा भयो हेर्नुहोस् भर्न दिएको। अब यहाँ प्याक छ, 5वटा अहिले दिनुभयो, त्यसपछि हाम्रो फेरि 3टा इमर्जेन्सी केस पऱ्यो। अब त्यहाँ मान्छे चाहिँ तपाईँको 50 लेभलभन्दा 65को बिचमा छ भन्ने कुरा आइसकेपछि नेसनल हस्पिटल विभिन्न ठाउँबाट अनि आएपछि अनि दौडी दौडी चाहिँ हाम्रो पत्रकार साथीहरू हामी आयौँ। अहिले चाहिँ बल्ल बल्ल 3टा यहाँ साथीहरूले सहयोग गरेर फेरि हामी भरिदिन्छौँ, इमर्जेन्सी परेर भन्नुभएको छ यो सोपानमा।
राधेजी, तपाईँले यो भनिरहँदा यो तपाईँ कोरोनाको कहरको बिचमा पनि यसरी फिल्डमा उत्रिनु भएको छ, कोरोनाको जोखिम मोलेर पनि यति धेरै नागरिकलाई पीडामा रहेको नागरिकको उद्धार गर्ने सोचमा हुनुहुन्छ, यो प्रेरणा तपाईँहरूलाई मिल्छ कहाँबाट?
हजुर, यो त अब मान्छे एउटा चाहिँ पीडितलाई चाहिँ पीडामा छटपटाइरहेको देख्दाखेरि मानवीयताको नाताले त जो कसैलाई पनि एक किसिमको भावविह्वल हुन्छ। त्यसमा भावविह्वल पनि आफ्नो ठाउँमा हुँदै गर्दाखेरि पनि तर चाहिँ एउटा मानवीय नाताले केही न केही उसको ज्यान बचाउन सकिन्छ भन्ने प्रेरणा त मनभित्र मानवीय भावना आउनै पर्छ, त्यसलाई मात्रै मानव भनिन्छ होइन। पशु प्राणीमा त त्यो भावना आउँछ भने हामी मानवमा त्यो हुन्छ नै। र मैले चाहिँ त्यो एक व्यक्ति एक अक्सिजन भनेर त्यो अभियान चलाएको करिब करिब 10 दिन जति भइसक्यो, देशैभरि छ त्यो अभियान। विदेशबाट पनि धेरै साथीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। एक व्यक्ति एक अक्सिजन भनेर त्यो चाहिँ the अक्सिजन हिरो, जसले हामीलाई सहयोग गर्छ त्यसलाई चाहिँ हामीले अक्सिजन हिरो भन्छौँ। किनभने त्यो उहाँहरूले एकजनाले एउटा सिलिन्डर दिनुभयो भने त उहाँ एउटा एक किसिमको हिरो हुनुभयो, एकजनाको ज्यान बचाउनु भयो नि त। यसरी चाहिँ अहिले हामी यो लुगुको चाहिँ सोपानमा यो अक्सिजन प्लान्टमा छौँ। अब यहाँ पनि साथीहरूले धेरै क्युमा धेरै साथीहरूले, सशस्त्रका साथीहरू, यहाँका अब चाहिँ व्यवस्थापनका साथीहरू, स्थानीय साथीहरू सबै लागि परिरहनु भएको छ होइन। धेरै धेरै धन्यवाद। र आज चाहिँ विशेष गरेर चाहिँ गाडी हाम्रो चाहिँ 9वटा सिलिन्डरको आउनुपर्ने थियो, अनि अर्को 3टा पनि गरेर अहिले धर्म भाइले चाहिँ त्यसको कोअर्डिनेसन गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि गाउँबाटका दूरदराजमा रहेका र यो अक्सिजनको सिलिन्डर नपाउने र त्यो पहुँच नपुगेका नागरिकहरूले तपाईँहरूलाई सम्झिँदा पाउनुहुन्छ।
र पाउनुहुन्छ, हामीसँग भएसम्म पाउनुहुन्छ है। फेरि दिनको तपाईँको करिब करिब 100कै आसपास चाहिँ डिमान्ड आउँछ, तर हामीले चाहिँ अब फोनहरू आउँछ यसरी पीडित हुनुभयो भनेर विभिन्न ठाउँबाट।
हजुर,
अब हामीले चाहिँ दिन सक्ने भनेको करिब करिब 10 देखि 20वटै हो, किनभने सिलिन्डर भर्नै भ्याइँदैन।
दिनमा 10 देखि 20वटा चाहिँ तपाईँहरू सक्नुहुन्छ।
तपाईँको भर्नलाई 48 घन्टादेखि तपाईँको 3 दिन 3 रात जस्तो लाग्छ।
होइन, कुनै कुनै अस्पतालले दिनमा 10वटा 20वटा, अस्ति भर्खरै हामी देख्न सक्छौँ लुम्बिनी बुटवलको प्रादेशिक अस्पतालमा जसरी अक्सिजन 5वटा अक्सिजनको अभावले 5जना बिरामी मरे, तपाईँहरू एक दिनमा यति धेरै अक्सिजनको जोहो गर्न सक्नुहुन्छ।
त्यो त तपाईँको हो।
तपाईँहरूलाई सम्पूर्ण नागरिकको तर्फबाट र विशेष गरी दूरदराजमा नागरिकको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट सलाम गर्न चाहन्छु। तपाईँहरूको कार्यप्रति हामी सबैको साथमा रहनेछौँ।
हुन्छ। हजुरको चाहिँ जुन हामीले चाहिँ एक व्यक्ति एक अक्सिजन भनेर पुण्यजी हामी सबै साथीहरू भएर धर्म भाइ हामी सबै भएर लागिरहेछौँ। त्यसमा चाहिँ देशैभरिबाट यो अभियान चाहिँ सञ्चारकर्मीहरूले नै हामीलाई सहयोग गरिदिनु भयो भने धेरैभन्दा धेरै दूरदराजका साथीहरूलाई यो अक्सिजन पुग्छ र हामीले निकट भविष्यमा चाहिँ केही हजार सम्भव भएसम्म चाहिँ अक्सिजन ल्याउने चाहिँ जमर्को पनि गरेका छौँ होइन। त्यही कारणले गर्दाखेरि त्यसमा चाहिँ हजुरहरूले पनि सहयोग गरिदिनु पऱ्यो र थोरै कुरा चाहिँ धर्म भाइले नै राखिदिनु।
नमस्ते सम्पूर्णमा, म चाहिँ हन्ड्रेड्स ग्रुपबाट धर्मराज सार्की, मध्यपश्चिम कालीकोट मेरो वासस्थान। म अहिले चाहिँ निरन्तर हाम्रो हन्ड्रेड्स ग्रुपबाट हामीले यो जुन अक्सिजन उपलब्ध हाम्रो यो निःशुल्क हामीले खानासँगै अक्सिजन हामीले यसरी हामीले डिस्ट्रिब्युट गरिरहेका छौँ। कुनै पनि मानिसहरूले अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले हामी दिनरात नबनेर हामी अहोरात्र यो सडकमा खटिरहेका छौँ। त्यसको लागि यो जुन यो सोपानमा पनि हामीले हिजो अस्ति 3 बजे छोडेको हामीले अहिलेसम्म भर्न पाएको छैन, 5वटा मात्रै भरेको छ अहिलेसम्म पनि। यो यहाँ यस्तो भइरहेको छ, थुप्रै ठाउँबाट कलहरू आइरहेको छ, थुप्रै ठाउँबाट फोनहरू गर्नुहुन्छ।
ल तपाईँलाई धन्यवाद छ। यहाँ हाम्रो कुशलभ सर हुनुहुन्छ जो एकदमै।
त्यसै गरी।
दर्शकबिन, तपाईँहरू यति बेला स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा सञ्चारकर्मी भएर पनि दूरदराजबाट आएका नागरिकहरूले पाएको त्यो जुन अक्सिजनको पीडा नपाएर एउटा छटपटाउँदै छटपटाउँदै मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यका साथ क्राइम टेलिभिजनका सञ्चालक प्रमुख कुशलभ केसी तपाईँहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। कुशलभजी, यसरी त एउटा सञ्चारकर्मी भएर यो जुन कोरोनाको कहरको बिचमा यो कोरोनाको प्रभाव नगरी जसरी यो नागरिकको सुरक्षा जीवजनको रक्षाको लागि लाग्नु भएको छ, तपाईँलाई यसले खासमा के प्रेरणा दिन्छ? यो प्रेरणा ऊर्जा हजुरलाई कहाँबाट आउँछ?
जस्तो अब अहिलेको महामारीमा विशेष गरी मलाई प्रेरणा ऊर्जा भन्दा पनि यो धेरैजनाले आशा गर्नुभयो क्या। अब विभिन्न निकायहरू छन्, यो हाम्रो काम त होइन, होइन, यो हाम्रो काम होइन, तर पनि कस्तो भयो भने अहिले आम नागरिकहरूलाई जसको पहुँच छैन, अलिकति जसको चाहिँ पहुँच पुग्दैन, जो चाहिँ अब पैसा नभएका व्यक्तिहरूले चाहिँ डाइरेक्ट के हुने भयो भने अहिले मिडियाप्रतिको विश्वास होइन, जस्तो तपाईँ हामी खटिराखेका छौँ, हरेक कुराहरूको यथार्थ कुराहरू बाहिर ल्याइराखेका छौँ। यो कुराले गर्दाखेरि डाइरेक्ट आम नागरिकलाई के भयो त भने मिडियालाई सम्पर्क गरिसकेपछि उहाँहरू पहिला त प्रयास गर्नुहुन्छ, विभिन्न ठाउँ जानुहुन्छ, अस्पताल जानुहुन्छ, बेड खोज्नुहुन्छ, विभिन्न ठाउँमा पुग्नुहुन्छ। तर त्यहाँ पुगिसक्दा पनि उहाँहरूले चाहिँ आफूले आफूलाई नै न्याय नपाएको जस्तो महसुस गरिसकेपछि अनि मात्रै मिडियामा आउनुहुन्छ। अन्तिम विकल्प के भइदियो त मिडिया। त्यो कारणले गर्दाखेरि उहाँहरूले हामीलाई गुहार गर्नुभयो, जस्तो एकदमै गाह्रो छ, हेर्नुहोस् न, अक्सिजन नपाएर हाम्रो आफ्नो आफन्तै अवस्थामा छन्, हस्पिटलले बेड दिएन, अक्सिजन पाइएन भन्नुहुन्छ, न त पैसा छ, हामीलाई गाह्रो भयो भनिसकेपछि चाहिँ अब हामी के गर्ने ल भन्नुहोस् न। हामी अब सक्दो हामीले त केही त गर्नु पर्यो होइन। कहाँ चाहिँ सिलिन्डर लुकाइएर राखेको छ, या त कसैले चाहिँ अब पहुँचको आधारमा मात्रै आफ्ना पहुँचवालाहरूलाई मात्रै दिइराखेको छ कि, जस्तो यस्तै फ्याक्ट्री जस्तो अहिले जहाँ सिलिन्डर भर्न ल्याइएको छ यहाँ पनि एकदमै गाह्रो छ के, यहाँ सजिलो छैन, 2-4 दिन कुर्नुपर्छ, अवस्था त्यस्तो छ। त्यो यो समयमा हामीले के गर्यौँ भने सक्दो तत्काल जो चाहिँ अन्तिम अवस्थामा छ, हामीले त व्यापार गरे त होइन, होइन, हामीले सक्दो सहयोगी दाताहरू हुनुहुन्छ जसले सहयोग गरिरहनु भएको छ, जस्तो राधे सर लगायत उहाँ सर पुण्यजी, हामीहरू चाहिँ एउटा कसरी यो गऱ्यौँ भने अब यो अभियान चलाउन त सक्दो हामीले अब बेवारिसी भएका सिलिन्डरहरू लगायत विभिन्न व्यक्तिहरूले चाहिँ आफै सम्पर्क गरेर हामी बरु हाम्रो काम गर्दैनौँ सर, यो चाहिँ कसैलाई बचाउन सक्नुहुन्छ भने लैजानुहोस् न भनेर उहाँले फोन गरेर बोलाइसकेपछिका यी अक्सिजन सिलिन्डरहरू कलेक्सन गरेर अनि यहाँ आएर चाहिँ भर्ने काम भइराखेको छ। मेन कुरो जस्तो हजुरले भने जस्तो त्यस पछाडि चाहिँ उहाँहरूले फोन गरिसकेपछि चाहिँ ममा यो ऊर्जा होइन, यो ऊर्जा आएको कारण के हो भने एकदमै पीडितले गुनासो गरिसकेपछि मात्रै हामी यसरी चाहिँ अगाडि बढेका हौँ। विशेष गरी एकदमै केही स्वार्थ छैन। तपाईँ पनि लागिरहनु भएको छ उज्यालो नेटवर्कबाट, तपाईँ आफै यति खटिरहनु भएको छ, यो काम कुनै स्वार्थ छ त हामीमा भन्नुहोस् त तपाईँ हामीमा? हजुर
भनेपछि अक्सिजन त दूर दराजमा रहेका नागरिक र अक्सिजन सिलिन्डर नपाउन त पहुँच नपुगेका नागरिकले यो बुझ्दा हुन्छ कि कुशलभ केसी, पुन्य गौतम, राधेजी र 100 ग्रुप मार्फत कुनै पनि बेला आपतकालीन अक्सिजन चाहियो भने तपाईँहरूलाई सम्पर्क गर्दाखेरि पाउन सक्नुहुन्छ।
हजुर हजुर। अब यो सबैलाई दिन सक्छौँ त हामी भन्दैनौँ, तर हामीसँग भएसम्मको पुगेसम्मको जसलाई चाहिँ साँच्चीकै जरुरत छ त्यहाँ चाहिँ हामीसँग भएसम्मको कलेक्सन, जस्तो अहिले मात्र 4वटा छ हामीसँग है, मिडिया मार्फत क्राइम टिभीमा आएको चाहिँ त्यो विशेष गरी फोन गरेर होइन, कुनै जस्तो राजेश सर अब त 100 ग्रुप हुनुहुन्छ होइन, जस्तो उहाँहरूसँग छुट्टै छ अलिकति, उहाँ 9वटा छ, हामीसँग चाहिँ अब 5वटा उहाँहरूसँग भरिसकेका छ, अहिले हामी 3वटा छ, एउटा चाहिँ राखेको छौँ, यो 5वटा चाहिँ 4वटा हामीसँग छ।
नौवटा छुट्टै थियो, यो आइसोलेसनको भयो,
त्यो चाहिँ मैले हजुरले के बुझ्नु पऱ्यो नि, हजुरले भने जस्तै एकदमै विकट जिल्लाबाट जो तर्पिएर चाहिँ कसैसँग पैसा छैन, एकदम आपतजनकमा हुनुहुन्छ, उहाँले सम्पर्क गर्नु भने फ्रीमा हामी उहाँसम्म पुऱ्याएर जोडेर दिन्छौँ।
अब यसमा के छ भने कुशलभ केसीजी जो आफूलाई पत्रकार मात्रै होइन समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण हिस्सा ठान्नुहुन्छ, उहाँले विगतमा यो पानीमा भएका अनियमितताको विषयमा ठुलो एउटा रेड हान्नु भएको थियो र त्यसले सकारात्मक परिणाम दियो र आज काठमाडौँमा पानी प्युरिफिकेसन हुनु र सस्तो सुलभ मूल्यमा पुग्नुमा उहाँको पनि योगदान मानिन्छ। म, सन्जीव रेग्मीजी, कुशलभजी, राधेजी, उहाँहरू सबै हामी बसेर एउटा मिटिङ गरेर के तय गऱ्यौँ भने अब हामी चैनको निन्द्रा सुत्दैनौँ। जस्तो आज पनि हामीले खाना राम्रोसँग खाएका छैनौँ, हिजो त दिउँसभरि भोकै थियौँ, तर हामी जनताको सेवा गर्न, अक्सिजन दिन, भोकालाई खुवाउनको निम्ति हामी खटिन्छौँ।
खानै खान्छ बिहान 4 बजी।
4वटा सिलिन्डर छ, तर हामीसँग ठुला सिलिन्डरहरू छन्, ठुला र व्यवस्थित सिलिन्डर छन्, तर हामी वास्तविक रूपमा छटपटाइरहेका, गोजीमा दाम नभएका, पहुँच नभएका, कुशलभ सरले भने जस्तो हामी हो गरेर अनि त्यसपछि हामी निःशुल्क फ्री अन कस्ट, कुनै शुल्क लिँदैनौँ।
स्पेसली चेक जाँच गरेर अनि मात्रै दिने हो।
यहाँ कतिले व्यापार र धन्दा पनि गरिरहेको सूचना हामीलाई आएको छ, त्यस्तो यदि भयो भने हामीलाई भनिदिनु होला। र हामी कुशलभजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म पुन्य गौतमले पनि यो कुरा भनौँ कि हामी अक्सिजनको सिलिन्डर काहीँ लुकाएको छ भने हामी त्यहाँ गएर रेड हान्छौँ, छापा मार्छौँ र त्यो वास्तविक पीडितहरूलाई दिलाउँछौँ, जतिसुकै ठुलो पहुँचको मान्छे होस्। यहीँ पनि अलिकति सामान्यतया के भने कुशलभजी, म त अलिकति ढिला भएँ, कुशलभजी र राधेश सरहरूले, अझ स्पेसली कुशलभजीले आफ्नो एउटा उहाँको दह्रो खरो छवि प्रदर्शन नगरेको भए सायद आज यो सम्भव हुँदैन थियो। अब एकाध घन्टामा हामीले सिलिन्डर प्राप्त गर्छौँ र लान्छौँ। धेरै फोन कल्स आएको छ, कृपया तपाईँहरू आफ्नो सम्पूर्ण विवरण लिएर मात्रै हामी कहाँ आउनुहोला र अथेन्टिक एकदमै अभर परेको बिरामीलाई हामी लगेर दिनेछौँ।
हो।
तर हामी बिचौलियालाई अनि विभिन्न खालको तत्त्वलाई विश्वास गर्दैनौँ। डाइरेक्ट बिरामीको अवस्था हेरेर डाक्टरले रेकमेन्ड गरेपछि मात्रै होइन त कुशलभ सर, अनि हामी अक्सिजन उपलब्ध गराउँछौँ। र हामीसँग अरू सिलिन्डर पनि अब कलेक्सन हुँदैछ विभिन्न दाताहरूले।
जस्तो अहिले सूचना आएछ, एकजना व्यक्तिले चाहिँ सिलिन्डर लुकाइएर राखिएको छ भन्नुभएको छ। अहिले यो बेला व्यापार गर्ने बेला होइन, मान्छे बचाउने बेला, आफ्नो आफन्त छरछिमेकी या कोही पनि हामी सम्पूर्ण नेपाली भनेको आफ्नो आफन्त नै हो, चाहे त्यो कुनै जिल्लाको होस्, चाहे कुनै अञ्चलको होस्, जोसुकै होस् होइन, त्यो कुनै पनि प्रदेशको होस्, त्यो के त हाम्रो आफ्नो आफन्त हो, त्यसरी बुझ्नुपर्छ। यो बेला व्यापार गर्ने भन्दा पनि एउटा सिलिन्डरले कतिजनाको ज्यान बचाउन सक्छ भन्ने कुरा मुख्य कुरा हो होइन। त्यसै कारणले गर्दा हामी चाहिँ यतिखेर बरु ज्यान गए जान्छ, हामी चाहिँ उहाँहरूको घरबाट व्यापार गर्न नदिएर त्यो व्यापार रोकेर चाहिँ हामीले सिलिन्डर लिएर भए पनि उपलब्ध गराउँछौँ।
हामीले ज्यानको जोखिम मोल्यौँ।
र उज्यालो नेटवर्कबाट तपाईँ पनि साथमा हिँड्नुहोस्, हामी सबै चाहिँ एक साथमा हुनुपर्छ। हेडलाइन हाम्रो सन्जीव रेग्मी जो अहिले चाहिँ आउनु भएको छैन होइन, खबर नेपाल लगायत हामी मिडियाकर्मी सबै एकदमै हाम्रो राजेश सर 100 ग्रुप सबै चाहिँ हामी लागेर चाहिँ अब यो मात्रै होइन, भोका कोही भोकै हुनुहुन्छ, खान पाउनु भएको छैन, कुनै समस्या छ, कुनै बेड पाउनु भएको छैन, केही छ र कसैले चाहिँ कसैले कसैलाई लज्जित गर्ने काम, घृणित गर्ने काम भइराखेको छ भने पनि हामीलाई सम्पर्क गर्दा
खबर नेपाल छ हाम्रो।
म कुशलभजीसँग थोरै आउन चाहेँ।
हुन्छ। हजुर
हिजो भर्खरै मात्र विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले एउटा विज्ञप्ति निकालेर कसैले पनि व्यक्तिगत र संस्थागत रूपमा कसैले खाता नम्बर दिएर सङ्कलन सिलिन्डरहरू ल्यायो भने हामी कारबाहीको तयारी अगाडि बढाउँछौँ, मुद्दा चलाउँछौँ भन्ने विज्ञप्ति हिजो निकालियो।
हजुर हजुर।
यसको विरुद्धमा तपाईँहरू कसरी लाग्नुहुन्छ?
जस्तो यस्तो हो कि त उहाँहरूले पुऱ्याउनु पर्यो नि त, फोन आउनु भएन, हामीलाई फोन आउनु भएन होइन। जस्तो मैले भने जो पीडित हुनुहुन्छ, जो तर्पिरहनु भएको छ, उहाँहरूको फोन आउनु भएन अनि मात्रै हामी छोड्छौँ, होइन भने ती पीडितको सहारा कसले दिने, ती पीडितलाई सहारा कसले दिने? त्यसो भए हामी पीडितहरूले जो जसले गुनासो गर्नुहुन्छ सिडिओ कार्यालय लगेर छोडिदिन्छौँ नि त। भोलि यदि दायाँ बायाँ भयो भने त्यसको जिम्मेवार सिडिओ कार्यालय हुनु पर्यो, जिल्ला प्रशासन कार्यालय हुनु पर्यो, या त यो देशको जो सम्बन्धित निकायका ठुला ठुला ओहदामा बस्नु भएको छ नि उहाँहरूले जिम्मा लिनु पर्यो।
तुरुन्तै ग्यास दिन सक्नुपर्छ, तुरुन्तै ग्यास उपलब्ध गराउनु पर्छ। उनले ग्यास लुकाइरहेका छन् उनीहरूले।
होइन भने जो लागिरहेछ, आफूलाई जोखिममा राखिराखेको छ, तिनीहरूलाई चाहिँ काम गर्न दिनु पर्यो क्या।
सांसदहरू ग्यास लुकाउने, प्रशासनका मान्छे ठेकदारी गर्ने, पहुँचवालालाई ग्यास बेच्ने, कथित कतिपय अभियन्ता पनि ग्यास धन्दामा लागेका छन् अक्सिजन। तर हामीले पारदर्शी ढङ्गले हामीले त्यो ग्यास प्राप्त गरेको एक घन्टामै उहाँले भिडियो हालिसक्नु भएको छ। हामी एकदम ट्रान्सपरेन्ट छौँ, इमान्दारीपूर्वक काम गर्छौँ र यदि हामी माथि त्यो गर्दा गर्दै पनि हाम्रो हतकडी लाग्छ भने कोही बात छैन, हामी तयार छौँ।
हामी जान तयार,
हामी जनताको सेवा गर्दा गर्दै
हस्पिटलले अर्को एउटा कुरा थपेँ मैले,
तर जो जसको फोन आउँछ ती व्यक्तिहरूको जिम्मा चाहिँ लिनुपर्छ।
जस्तो अहिले मात्रै हामी यहाँ गाडीमा आउँदै गर्दा यो अक्सिजन भर्न आउँदै गर्दा मात्रै करिब करिब 11-12 जनाको फोन आइसक्यो होइन। हामीसँग अक्सिजन अहिले दिन सक्ने अक्सिजन भनेको तपाईँको करिब करिब 4 मात्रै छ होइन।
चारवटा छ।
अब हस्पिटलबाट फोन आउँछ, हस्पिटलमा हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले के भनेको छ भने हस्पिटलले नै चाहिँ अक्सिजन प्रोभाइड गर्नु, जनतालाई बिरामीले दुःख नदिनु भनेको छ होइन। तर हस्पिटलबाट हामीलाई फोन आउँछ भनेपछि सरकारले पनि आफ्नो चाहिँ त्यो सबै कुराहरू पुरा गर्न पर्ने कुराहरू पुरा गर्न सकिरहेको छैन, किनभने सरकार पनि हामी जस्तै व्यक्तिहरूको जत्था त हो नि होइन। त्यही कारणले गर्दाखेरि यो भनेको त सरकारसँगको नि सहायता हो, हामीलाई त सरकारले सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ, अभिनन्दन गर्नुपर्छ, नागरिक अभिनन्दन जस्तो गर्नुपर्छ,
हामीलाई त धन्यवाद पो दिनुपर्छ। नागरिक स्तरबाट यदि तपाईँहरू यसमा सुन्नु न, यसमा त के भन्नुपर्ने भने कुशलभ सर, इमान्दारीपूर्वक यो बेला जिउ ज्यान जोखिम राखेर काम गर्नेलाई हामी पछि सम्मान गर्नेछौँ।
धन्यवाद ज्ञापन गर्नुपर्छ, सम्मान
हामीलाई कुनै त्यसको लोभ भएर भने होइन।
तर एउटा कुरा जस्तो यो जुन अभियन्ताको नाममा होइन यसरी चाहिँ अगाडि देखाएर तपाईँले भने जस्तो विभिन्न सहयोग उठाएर चाहिँ खानेहरू दुरुपयोग भइरहेको छ भने तत्काल समातेर कारवाही चाहिँ गर्नुपर्छ है,
दुरुपयोग चाहिँ हुनु भएन, पूर्ण सदुपयोग हुनु पर्यो, पूर्ण सदुपयोग हुनु।
होइन, हिजो नि न्युजहरू आयो नि सर, यति लाख हामीलाई सहयोग आयो, उति लाख भन्न थालिसकेका छन्।
यो गर्नुपर्छ एकदमै।
यसले एउटा विकृति चाहिँ ल्याउँछ, किनभने यहाँ हामी हो त्यसको चाहिँ छानबिन हुनुपर्छ।
छानबिन होस् त्यसको चाहिँ होइन। सिलिन्डर चारवटा म कहाँ आएँ, कहाँ गयो त, त्यसको छानबिन होस्, मैले जवाब दिन सक्नुपर्छ, हाम्रो टिमले जवाब दिन सक्नुपर्छ। जस्तो त्यस्तै आएको पैसाको एक एक हिसाब किताबको जवाब दिन सक्नुपर्छ भोलि मागेको खण्डमा।
बाई बाई। ल
कुशलभजी, तपाईँहरूले गर्नुभएको यो कामको जसरी एउटा अस्पतालमा अक्सिजन नपाएर छटपटाइरहेका बिरामीको जुन त्यो आँसुले तपाईँहरूलाई पक्कै पनि न्याय दिनेछ।
त्यसरी चाहिँ
यो कोरोनाको कहरको बिचमा तपाईँहरूले गर्नुभएको यो सराहनीय कामको उच्च मूल्याङ्कन एक दिन अवश्य हुनेछ। यहाँहरूको यो कार्य कामको लागि हाम्रो उज्यालो टेलिभिजनको पनि पूर्ण समर्थन हुने जानकारी गराउन चाहन्छु कुशलभजी।
हस्, एकदमै धन्यवाद
हस्,
हामी चाहिँ मानवता एउटा प्रदर्शन गर्ने हो।
यहाँलाई पनि, यहाँको साथ सपोर्ट पनि होस्, एकदमै धन्यवाद।
हुन्छ, अवश्य।
प्राइम टिभीलाई पनि धेरै धेरै धन्यवाद, उज्यालोलाई पनि धन्यवाद।
ह्युम्यानिटी फर्स्ट, मानवता पहिला।
ल
सकिन्छ हामी।
लडिन्छ।
होस्टे हैसे गर्नुपर्छ, यो त गरौँ पो हुन्छ त।
ओहो, त्यो त जान्छ समात्नु पनि।
एउटा सिलिन्डर निकाल्दै हुनुहुन्छ साथीहरू, गौतम, राकेश खड्का,
4 सिलिन्डर 4 मान्छे।
चारवटा सिलिन्डर छ यहाँ।
सञ्जीव रेग्मी अनि कुशलभ केसी सर हुनुहुन्छ। ल एकछिन कुराकानी गरौँ त है यता।
ल
हेलो, त्यो सुमन भन्नेबाट फोन आएको थियो कि?
परेन अलिक।
तर यो डिस्टेन्समा घुमाउनै सकिन्छ अहिले, टच चाहिँ नहो, तर नजिकै टच मात्रै नहो,
पर्दैन।
यसरी टच चाहिँ हुनु भएन, सेनिटाइजर लाउनु पर्यो, मास्क लाउनु पर्यो।
यति मात्रै हो।
के 10 सास
ल एसबी सरले गर्नुहुन्छ कि जनक सर? जनक सर ल आउनु आउनु।
राधे सर
सेनिटाइजर पनि हातमा डलाउन यो बेला।
ल
के अहिले छोडौँ, सकेपछि नलाउँला सेनिटाइजर।
ल केही हुन्न के सर, अलिअलि यसो त्यो त गर्नु
अलिकति सेनिटाइजर छैन।
कहिलेकाहीँ नाटक पनि अलि त चाहिन्छ के,
कहाँ सेनिटाइजर हुनु, यहाँ आफ्नो सेनिटाइजर भइसक्यो।
पत्रकारहरू बाँच्नु पर्यो नि।
कहाँ नि ए
हामीलाई जोखिम चाहिन्छ।
एचबीसँग छ तपाईँसँग?
पनि टाँसिएको हुनसक्छ
ल अब औपचारिक कुरा गरौँ।
हो नि,
यसलाई एकछिन यता राखौँ।
ल भयो, ल
अब
गोजीमा हाल्नु न सञ्जीव सर, त्यो गोजीमा हाल्नु।
गोजीमा राखौँ।
उहाँलाई लाउनु दिनु, उहाँलाई लाउनु दिनु।
ल
यो मेरै भयो।
उहाँले लाउनु।
एक व्यक्ति एक सिलिन्डर अभियान अन्तर्गत जुटिरहनेका साथीहरू हुनुहुन्छ। एकैचोटि थोरै केही
एक बिरामी भनौँ, एक व्यक्ति किन भन्ने, एक बिरामी,
एक व्यक्ति एक बिरामी एक सिलिन्डर सुरु गरौँ।
नत्र त हामी पनि अक्सिजन राख्नुपर्ने हुन्छ। 3.5 करोड कहाँबाट आउने? एक बिरामी एक।
ल ल सुरु गरौँ है। दर्शकहरू स्वागत छ। हिजो मात्रै एक ढङ्गले अभियान सञ्चालन गर्नुभएको छ यो 5 जनाको टिमले एक बिरामी एक सिलिन्डर भन्ने अभियानमा उहाँहरू निरन्तर जुट्नु भएको छ। र भर्खरै हामीले यहाँहरूलाई थोरै केही क्लिपहरू पनि देखायौँ, भिडियो क्लिपहरू देखायौँ जसमा चाहिँ उहाँहरूले सिलिन्डर आज पनि फेला पारेर ल्याउनु भएको छ। यो सिलिन्डर कहाँबाट ल्याउनु भयो, कसलाई दिँदै हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी यो टिमसँग कुरा गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सुरुमा।
धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, कुशलभ सरबाट थोरै सुरुमा म बुझ्न चाहेँ, यो सिलिन्डर तपाईँकै अफिसनिर आइपुगेको छ होइन, यो कहाँबाट आयो, कसरी ल्याउनु भयो, थोरै बताइदिनुहोस्।
यो सिलिन्डर चाहिँ हिजो बेलुका हामी जस्तो एउटा सिलिन्डरको बथानमै थियौँ, जहाँ चाहिँ सिलिन्डर भेटिएको थियो होइन।
हजुर
त्यहाँ विभिन्न समाचारहरू आएछन्। अब त्यसमा चाहिँ त्यहाँबाटै हामीले सोचेका थियौँ कि एउटा अभियान सुरु गरौँ। त्योभन्दा अलि अगाडि जस्तो राधे सर, पुण्यजी होइन, 100 ग्रुप उहाँ सरहरू, सन्जीव सर, हामी चाहिँ बसेर चाहिँ एउटा टिम तयार गऱ्यौँ। जस्तो हामीले धेरै के हेऱ्यौँ भने जसको पहुँच छ, जो चाहिँ पावरवाला, पैसावाला, ती व्यक्तिहरूलाई चाहिँ खासै अभाव भए हामीले देखेनौँ।
हजुर।
त्यस पछाडि निकै आपत परेका व्यक्तिहरूको फोन निरन्तर आउने समस्याहरू चाहिँ मेन के त भन्दाखेरि अक्सिजन सिलिन्डर होइन। सोही समयमा अब जस्तो राधे सरको घर नजिकै चाहिँ त्यो सिलिन्डरहरू निकै अब भारी मात्रामा छन्, 300को हाराहारी सिलिन्डर छन्। तिनीलाई चाहिँ त्यसको चाहिँ मर्मत गरेर सदुपयोग गर्न सकिन्छ कि भनेर चाहिँ हामी त्यहाँ गयौँ।
पुनर्प्रयोग
गइसकेपछि अब त्यो के होला कस्तो होला भनेर हामीले पहिले पनि भनेका थियौँ। त्यहाँ अब मिडिया मार्फत मैले डाइरेक्टै भनेको थिएँ, यो भ्रममा चाहिँ नपर्नु होला, यो सिलिन्डरहरू के कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कहाँ लग्ने यसलाई भनिसकेपछि हामीले आविष्कार केन्द्रसम्म पुऱ्यायौँ। त्यस पछाडि बेलुकासम्म उहाँले चाहिँ यो काम आउन सक्दैन।
त्यो भनेको परीक्षणकै क्रममा थियो होइन, हामीले पनि ओके भनेन, उहाँहरूले पनि ओके भनेन,
हजुर, हो हो हो, हजुर हजुर,
होइन, अहिले पनि परीक्षणकै क्रममा छ।
तर यसलाई गलत प्रचार चाहिँ गर्नु भएन
होइन, अहिले पनि कुशलभजी परीक्षणकै क्रममा छ, यो कुरा प्रष्ट पार्नुपर्छ।
परीक्षणकै क्रममा छ। अझै पनि त्यो काम लाग्ने नलाग्ने आविष्कार केन्द्रले चाहिँ खासै अलिक गाह्रो हुन्छ भन्ने जस्तो भयो।
होइन। केही टेक्निसियनले हिजो परीक्षण गर्नुभएको रहेछ, एउटा भिडियोमा मैले हेरेको थिएँ र त्यो भिडियोमा चाहिँ क्लोरिनको रहेछ, त्यो चाहिँ अलिकति मानिसको स्वास्थ्यको लागि चाहिँ अलिक हानिकारक हुन्छ, प्रयोग
हजुर
अलिकति
गर्न सकिन्न होला भन्ने कुराहरू आएको थियो।
प्रेसरहरू अलिकति धान्न सक्दैन कि भन्ने कुरा छ।
हजुर
त्यसले गर्दा रोनासम्म पनि जाँदैछ।
पहिला जस्तो राधे सरलाई यही विषयमा अलिकति थोरै कुराकानी गरौँ। जस्तो राधे सरले टेक्निसियनसँग पनि छलफल गर्नुभएको थियो भन्नुभएको थियो, तर त्यसले अलिकति भन्नाले त्यसले मूर्त रूप चाहिँ लिएन क्या हो कि के हो खास कुरा चाहिँ?
त्यो चाहिँ हामीले के भनेको थियौँ भने त्यो सिलिन्डर भेट्यो खासै अक्सिजनकै हो भन्ने भन्दा पनि त्यसलाई पुनर्प्रयोग गरेर अक्सिजनको चाहिँ अहिले जुन सङ्कटकाल परेको छ त्यसमा प्रयोग गर्न सकिन्छ कि भन्ने हाम्रो अवधारणा थियो, धारणा थियो।
हो ए हो
त्यसमा हामीले महावीरज्यूसँग सल्लाह गरेर त्यहाँ लग्यौँ। लगेपछि उहाँले चाहिँ त्यो अलिकति पुरानो 20 वर्ष पुरानो भएको कारणले त्यहाँभित्र ख्याको पनि हुन्छ, अनि त्यहाँको चाहिँ ख्या परेको कारणले त्यसले चाहिँ प्रेसर नधान्ने र क्लोरिनको भएको कारणले अझ त्यसको चाहिँ बढी प्रेसर त्यो अक्सिजनको हो कि त्यसले नधान्ने भन्ने कुरा गर्नुभयो उहाँले, दिउँसै गर्नुभयो त्यो कुरा।
हजुर हजुर हो
त्यो हामीले सबैलाई जानकारी पनि गरायौँ होइन। त्यसपछि अहिले चाहिँ केयुकेएलको हाकिम साहबहरूले मलाई दुई तिनचोटि फोन गर्नुभयो। उहाँहरूले रोनासमा पनि हामी ट्राई गर्छौँ एकचोटि, अझ पनि केही पुनर्प्रयोगको सम्भावना छ कि भनेर अहिले भर्खरै आउँदा आउँदा पनि कुरा भइरहेको छ।
ए अझै अझै यो त्यसमा परीक्षणकै क्रममा छ भनेर बुझौँ।
यसरी चाहिँ यसलाई हामीले चाहिँ
यो परीक्षणकै क्रममा छ।
परीक्षणको क्रममा छ।
हजुर ल होइन, अब कुशलजीकै कुरालाई अलिकति निरन्तर दियो, कहाँबाट ल्यायो भन्ने कुराहरू अझै गर्दै हुनुहुन्थ्यो,
करिब करिब सुन्नु न, त्यो पुनर्प्रयोग हुन सक्छ कि भन्ने हाम्रो धारणा।
हजुर, जस्तो एकदमै ती कुराहरू छन् र जस्तो त्यो सिलिन्डरहरूको चाहिँ चेक जाँच चलिरहेछ, अझै काम लाग्ने नलाग्ने भन्ने कुरा पनि अझै कन्फर्म छैन।
बिचमा काटियो होइन। हो, अन्तिम निर्णय आइसकेको छैन।
हजुर, अन्तिम निर्णय आएको छैन।
हजुर
त्यो भनेको टेक्निकल कुरा हो, टेक्निकल साथीहरूले गर्नुहुन्छ।
र अर्को कुरो त्यो त्यहाँ राखिएको सिलिन्डरले चाहिँ स्थानीयहरूलाई निकै गाह्रो भएको छ भनेर उहाँले फोन गरिसक्नु भएको छ।
ए
त्यो काम आए पनि नआए पनि त्यसलाई व्यवस्थापन गर्ने र अलिकति होइन त्यो अब स्थानीयलाई असर नहुने ठाउँसम्म चाहिँ त्यसलाई लगेर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने गुनासो आएको छ।
भनेपछि यो अभियानले चाहिँ त्यो व्यवस्थापन चाहिँ जसरी हुनुपर्छ भन्नेमा चाहिँ अलिकति दबाब सिर्जना जस्तो चाहिँ भएको हो त हिजोको घटनाले?
हजुर हजुर, एकदमै।
हजुर
जस्तो मेन कस्तो भने त्यसलाई चाहिँ त्यो सिलिन्डर काम आए पनि नआए पनि त्यो ठाउँबाट चाहिँ हटाउनुपर्छ भन्ने स्थानीयको गुनासो छ कि। हिजो त्यही बहानामा स्थानीयलाई पनि के भने धेरै पत्रकार साथीहरू आउनुभयो, सम्बन्धित निकायहरूले पनि त्यसलाई ध्यान दियो। दिइसकेपछि त्यो सिलिन्डर राखिएका कारणले गर्दा त्यहाँका स्थानीयलाई असर भएको छ भन्ने कुरा चाहिँ गर्नुभएको छ होइन।
अब हाम्रो यसमा जाउँ,
अब त यो चाहिँ तपाईँले भन्नुभयो जस्तो यो सिलिन्डर कसरी आयो भन्नुभयो होइन।
अब हामी यसमा केन्द्रित हौँ।
हजुर हजुर।
यो चाहिँ यो बाहुनडाँडा होइन, बाहुनधारा हो।
बाहुन धारा
बाहुनधाराबाट चाहिँ एकजना त्यहाँ चाहिँ सुनको व्यवसाय गर्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ फोन गरेर तपाईँहरू यसरी खटिरहनु भएको छ, म कहाँ चारवटा सिलिन्डर छ होइन, ए म बरु काम गर्दैन, कसैको ज्यान बचाउनका लागि यो अक्सिजन सिलिन्डर काम आउँछ भने प्लिज लगेर व्यवस्थापन गर्नुहोस् भनेर मलाई फोन आयो। फोन आएपछि हामी तत्कालै त्यो ठाउँमा गयौँ होइन। गइसकेर चाहिँ यो चारवटा सिलिन्डर ल्यायौँ, जसमध्ये एउटा चाहिँ भरि नै थियो, उहाँले काम गरेर निकालेरै दिनुभयो।
सुरुमै भरिएको थियो,
ए
यो तिनवटा आज हामीले भर्यौँ। यो आज चाहिँ फ्याक्ट्रीसम्म गएर यो खाली सिलिन्डर पाएर पनि सजिलो छैन रहेछ कि भर्न, मेन कुरा त त्यहाँ गएर
ए हजुर हजुर।
एउटा युद्धै जित्नु पर्ने
अब त्यो गेटबाट इन्ट्री गर्न गाह्रो होइन। त्यस पछाडि अब त्यहाँ लगिसकेपछि मन्त्रालयबाट यति आएको छ, हस्पिटलबाट यति आएको छ भन्नुभयो। अब हामीले कहाँ लाने त, हामी पहुँचै चाहिने रहेछ।
जहाँ पनि पहुँचै चाहिने रहेछ, जहाँ पनि पहुँचै चाहिने रहेछ। सिधा सादा जनताले एउटा सिलिन्डर, खाली सिलिन्डर लिएर गयो भने भर्न गाह्रो छ नि त, त्यो स्थिति छ।
एकदम धेरै गाह्रो, एकदमै गाह्रो।
गाह्रो छ, धेरै गाह्रो छ।
त्यहाँ चाहिँ धेरै जुझ्नु पर्यो होइन त्यो।
तैपनि अन्त्यमा सफल त हुनुभयो,
हजुर
धन्न उहाँहरूको लडाकु थियो।
त्यसमा खुसी त हुनुहुन्छ होइन कुशलभ सर?
हजुर।
कुशलजीको त्यो हिम्मत।
ल अब पुण्यजी थोरै कुराकानी गरौँ।
हजुर
जस्तो तपाईँहरूको हिजोको अभियान आज दोस्रो दिन पनि निरन्तर छ, यसरी नै निरन्तर कहिलेसम्म हुन्छ अथवा भइरहन्छ कि रहन्न?
हजुर,
अलिकति मान्छेलाई शङ्का पनि लाग्छ कि कोही कोहीले अभियान घोषणा गर्छन्, त्यसपछिको अरू कार्यक्रमहरू नदेखिएपछि यो त हरायो भन्ने पनि हुन्छ। तपाईँको यो अभियान चाहिँ कसरी जारी रहन्छ अलिकति बताइदिनुहोस्।
मर्निङ सोच डे हुने बिरुवाको चिल्लो पातको लक्षण हामीले देखाइसक्यौँ।
हजुर।
र म एकदम सर्टकटमा के भन्न चाहन्छु भने कुनै भूमिका आदि इत्यादि नबाँधिकन, परन्तु किन्तु if but नभनिकन के भन्छु भने जसरी हिजो हामीले यो अक्सिजन सिलिन्डर ल्यायौँ, यसमा दुईटा कुरा छ। कतिपयले के भनिरहेका छन् भने यो सिधै लगेर हस्पिटलमा दिने चिज हो, व्यक्तिले राख्ने होइन। यो किन पनि यस्तो इम्प्रेसन पर्यो भने माननीय सांसदहरूले आफ्नो पहुँचको दुरुपयोग गरेर सिलिन्डर कोठामा राख्ने अनि विभिन्न पत्रकार मित्रहरू गइसकेपछि ओहो यो त हस्पिटलको लागि भनेर हतार हतार हस्पिटलको फर्जी कागज मगाउने यस खालको प्रवृत्ति पनि देखियो र धन्दा सेठहरूले गरेका गलत क्रियाकलापको कारण पनि यस्तो इम्प्रेसन भयो। त्यसको कारणले हामीले के भन्यौँ भने एक घन्टाभित्र क्राइम।
माध्यमको व्यक्ति भएको हिसाबले होइन, तपाईँ एउटा प्रबुद्ध जस्तो जहाँ पनि पहुँच भन्ने कुरा शक्ति केन्द्र अथवा पैसाको रवाफ मात्रै हुनु हुँदैन, एउटा गरिब जनताको पनि सहज पहुँच हुनुपर्छ स्वास्थ्यदेखि अन्य निकायहरूमा भनेर हामी दबाब दिइरहन्छौँ। तर हिजो त आज त तपाईँहरू आफैले यसको साक्षी आफै हुनुभयो जस्तो छ, कस्तो भयो अलिकति अनुभव सुनाइदिनुहोस् न, यसमा सहजीकरण कसरी गर्न सकिएला?
अब यसको अनुभवको कुरा गर्दाखेरि वास्तवमा हामी जब मलपोखरीको किनारमा पुग्यौँ, केयुकेएलको कार्यालय परिसरमा, त्यहाँनिर जुन खालका सिलिन्डरहरू हामीले प्राप्त गऱ्यौँ त्यो वास्तवमा अक्सिजन सिलिन्डर हो कि होइन भन्ने अझै पनि कन्फ्युजनमा छ।
हजुर हजुर। हो
त्यसपछि हामी अलिकति निराश पनि भएका थियौँ, तर पछि एकाएक अब खाना पनि खाएको थिएन, कुशलभजीले पनि खाएको थिएन, पुन्य सरले पनि खानु भएको थिएन, हाम्रो राधे खड्का पनि खटेको खटे हुनुहुन्थ्यो। यत्रो गरियो, फेरि त्यहाँनिर जुन खालको वातावरणहरू देखियो, एकाएक त्यो वातावरणमा चाहिँ हामीले एउटा निर्णय पनि गऱ्यौँ, यो वातावरणमा अल्झने होइन, यहाँको सिलिन्डरको चाहिँ अवस्था के हो त, हामी प्राविधिक त होइन नि। त्यसले गर्दाखेरि हामीले त्यो आविष्कार केन्द्रमा नै लगाउँ भनेर हामीले त्यो खालको तत्काल निर्णय गरेर उतातिर गयौँ। त्यस पश्चात हामी के गर्ने, किन अभियान त हामीले अगाडि बढाउँछौँ भनेर भनिसकेका छौँ, तर सोचे जस्तो त त्यो मल पोखरीको छेउमा त प्राप्त भएन।
भले यद्यपि
सरी है अलिकति। त्यस पश्चात हामीलाई एकाएक हाम्रो कुशलभजीलाई फोन आयो, जो व्यवसाय गरिरहनु भएको छ, कालीगढी पेसा भन्छ क्यारे होइन, उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू असाध्यै मनकारी हुनुहुँदो रहेछ। उहाँहरूले भन्नुभयो बरु हामी पेसालाई थाँती राख्छौँ, बाँचियो भने त पेसा पछि पनि गर्न सकिन्छ, तर सुरुमा आफू पनि बाँच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीसँग भएका यी सिलिन्डरहरू उपयुक्त व्यक्तिकोमा, अर्थात् आर्थिक अवस्था कमजोर भएका, कोरोनाको यो दोस्रो महामारीले गम्भीर अवस्थामा पुर्याइएका, जसलाई श्वास प्रश्वास लिनको लागि असहज भएको र जसलाई अक्सिजन चाहिने, अक्सिजन नभइकन उपचार गर्न सम्भव नहुने त्यो तहका व्यक्तिहरूलाई कृपया यो लिएर जानुहोस् र यहाँहरूले चाहिँ सहजीकरणको भूमिका निर्वाह गरिदिनुहोस्, हामी दिन्छौँ भनेर ती मनकारी सहयोगी दयालु मन भएका व्यक्तिहरूले भनेपछि त्यसपछि हामीमा पनि त्यो भोक प्यास थकान, पुन्य सरको पनि अनुहार हेरेँ एकाएक चमक, कुशलभ पनि एकदम अब सरी
एकाएक ऊर्जा आयो,
बिहानैदेखि खाना खाएका थिएन,
छैन, अब कुशलभ पनि त्यही ढङ्गबाट होइन, अब हामी सबै चाहिँ एउटा फुर्ती आयो क्या एकाएक बल्ल।
एकाएक निरोग उठ्या जस्तो भयो।
अब यो के भन्छ नि, ढुङ्गा खोज्दा देउता मिला जस्तो खालको महसुस भएर चारवटा सिलिन्डर हाम्रो हात पर्यो।
देउता मिलायो।
एउटा त भरिएको थियो जस्तो यहाँ यो देखि नै हाल्नुभयो होइन, यो तिनवटा सरी एकदम मलाई अलिकति ऊ भइरहेछ होइन,
हजुर, कोरोनै हो क्या?
कोरोना चाहिँ नहोस् होइन, मास्क, त्यही भएर मैले चस्मा र मास्क चाहिँ खोलेको छैन।
ल
जो तिनवटा सिलिन्डर खाली थियो साथीहरूले भन्नुभयो होइन, भरेर पनि ल्याइसक्नु भएको छ। यो असाध्यै सङ्घर्षका बावजुद हामीले प्राप्त गरेका छौँ। अब तपाईँले भन्नु पत्रकार, पत्रकार र पत्रकारिता भनेको जहिले पनि ब्रिज हो।
हो,
कुनै पनि परिस्थितिको, चाहे तपाईँ सन्देश प्रवाह गर्ने कुरा भन्नुहोस्, समाचार सम्प्रेषण गर्ने कुरा गर्नुहोस्, प्रवाह गर्ने कुरा गर्नुहोस्, या यस्तै विषम परिस्थितिमा खेल्ने भूमिकाको कुरा गर्नुहोस्। आज हेर्नुहोस् अस्पताल भन्छ सबै प्याक छ, तर सुन्नमा आउँछ 2 गुणा 3 गुणा पैसा पे गरेपछि बेड त्यहीँ प्राप्त हुन्छ भनिन्छ।
जति भने पनि पाइन्छ फेरि।
अक्सिजनको सिलिन्डर छैन, यतिको दुःख गरेर 4वटा सिलिन्डर हामीले प्राप्त गरेका छौँ, तर सुन्नमा आउँछ 2-3 गुणा पैसा बढी दियो भने अक्सिजनको सिलिन्डर पनि प्राप्त हुन्छ। सुन्नमा आउँछ रेडमी शिविर कालो बजारी भइरहेको छ, रेडमी शिविर औषधि छैन भनिन्छ अहिले पसलमा तपाईँ हामी गयौँ भने, तर खुसुक छेउमा आएर कति पैसा लाग्छ भन्नुहोस् त भन्यो भने 2-3 गुणा बढी पैसा दिएपछि त्यो औषधि पनि उपलब्ध हुन्छ।
अभावको नाममा कालो बजारी भएको छ। ए अलिकति बढी दिन्छु भने पनि पाइन्छ।
त्यस कारणले गर्दा हाम्रो यो टिमबाट एउटा म वचनबद्धता र हाम्रो साथीहरू सबै एउटा कुरामा हामी अडिग केमा छौँ भने यो अक्सिजनको सिलिन्डर मात्र होइन, अब हामी अस्पतालमा पनि हामी छड्के गर्नेछौँ।
हजुर हजुर,
कस्तो छड्के भने कुनै पनि बिरामी भर्ना गर्दाखेरि त्यहाँ नाम हुन्छ, एकछिनको लागि मै बिरामी भएँ भने सन्जिव रेग्मी बेड नम्बर यति लेखिएको हुन्छ होइन, त्यसको डिटेल्स चाहिन्छ अब।
हो।
र औषधि पनि रेडमी शिविर सुन्नुमा आएको छ चिकित्सकहरूलाई सोद्धाखेरि
भनेपछि नक्कली बिरामी खडा गरेर पनि कतिपयले अक्सिजन सिलिन्डर कब्जा गर्ने अनि फाइदामा बेच्ने पनि काम हुनसक्छ भन्ने तरिकाको आशंका हो।
त्यस्तो पनि छैन। मैले भनेको भर्ना नपाएका जुन बिरामी छन्, जसलाई अस्पतालले अहिले निजी अस्पतालले विशेष गरिकन कतिपय अवस्थामा फर्काइरहेका छन्, त्यहाँ पनि हामीले एकचोटि छड्के गर्ने अथवा चेक जाँच गर्ने, हामीले छापा हान्ने र पहरेदारीको काम गर्ने चाहिँ हामीले त्यो पनि एउटा अठोट लिएका छौँ होइन।
छापा हान्ने, अक्सिजनको कमीकोमा छापा हान्ने।
र सँगसँगै जस्तो औषधिमा पनि 5000 देखि 5500 रुपियाँ हो रेडमी शिविरको सामान्यतया हामीलाई जानकारी भए अनुसार।
ए हो,
त्योभन्दा बढी यदि कहीँ कतै कसैले लिइरहेको छ भने त्यहाँ पनि हामी जान्छौँ, त्यहाँ पनि जान्छौँ।
पाइएको छ भने हजुर
पुन्य सर पनि हुनुहुन्छ, राधे खड्का पनि हुनुहुन्छ, यहाँ कुशलभ पनि हुनुहुन्छ होइन, त्यहाँ पनि हामी जान्छौँ।
नेसनल हस्पिटलको कुन बिरामी हो त्यहाँ खबर गर त।
हजुर
र सँगसँगै अक्सिजनको कामलाई त हामीले निरन्तरता
नेसनल हस्पिटलको बिरामीलाई अक्सिजन चाहिने हो भने कुरा गर न।
जी।
हामी दिनै हाल्छौँ अक्सिजनको कामलाई होइन।
त्यो डिटेल पठाऊ है, मलाई डिटेल पठाऊ, सानो
हस्, म यहाँ छेउपट्टि एकजना नयाँ व्यक्तित्व पनि थपिनु भएको छ, उहाँसँग पनि थोरै कुराकानी गर्छु।
कार्यक्रममा छु। अक्सिजन कसलाई चाहिने
नमस्ते,
तपाईँको परिचयसहित आफ्नो कुरा राखिदिनु।
मेरो नाम धर्मराज नेपाली।
हजुर
म चाहिँ हन्ड्रेड्स ग्रुपको सदस्य।
नेसनल हस्पिटलमा चाहिने हो तपाईँ।
हजुर।
जुन हामीले यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10मा रत्नराज स्कुलमा आइसोलेसन बेडहरू तयार पारेको छ। त्यसको लागि थुप्रै सामाजिक अभियन्ताहरू उहाँहरू थुप्रै हुनुहुन्छ। त्यसको लगानीमा हामीले जुन सर्वसाधारणले पनि उपचार पाओस्, यस्तो सकोस् नहोस् भन्ने उद्देश्यले हामीले यो जुन आइसोलेसन सेन्टर तयार पारेको थियौँ। त्यसको लागि हामीले अक्सिजन भर्न कहीँ पनि बालाजीमा पनि हामी कति 3-4 चोटि फर्केर इग्नोर गर्दाखेरि हामी लास्ट यो लुबुमा चाहिँ अक्सिजन भर्छ भन्ने थाहा पाएर हामी त्यहाँ गएको। त्यहाँ जाँदाखेरि पनि हामी यो 9वटा सिलिन्डर लगेर हामी गएको अस्ति आज लगभग 48 घन्टा बित्यो, तबसम्म पनि भरेको थिएन।
ए
अनि लगभग हामी बिहान जाँदाखेरि चाहिँ हामीले यताबाट अलिक प्रेसर दिएर अब हामीलाई आइसोलेसन बेडहरू त यहाँ खाली भइसक्यो, अक्सिजनहरू त छैन हामीसँग भनेर
ए अहिले कोही पनि हुनुहुन्न तपाईँको आइसोलेसन बेडमा बिरामी, सङ्क्रमित बिरामीहरू कतिजना हुनुहुन्छ?
हाम्रो आजबाट स्टार्ट भइरहेछ। बिरामीहरू हाम्रो अहिले चाहिँ हाम्रो स्टार्ट भइरहेछ आजबाट होइन।
ए आजबाट हो? ए हजुर।
हामीले
तपाईँको 100 ग्रुपमा अहिले को को हुनुहुन्छ?
हाम्रोमा बब्लु गुप्ताहरू, दिपेशहरू थुप्रै व्यक्तिहरू हुनुहुन्छ
अनि
उहाँहरू अहिले फ्रन्ट लाइनमा आउनु भएको छैन कि नदेखेको हो, के छ उहाँहरू?
होइन, आइराख्नु भएको छ फ्रन्ट लाइनमा।
खानाहरू वितरण गरिरहेको छ?
हजुर,
ए
जस्तो 100 ग्रुपको बारेमा त जस्तो अंशु यादवले यता 100 ग्रुप भनेको छ, बब्लु उता छ, अलिकति विवाद हो यसमा कि के हो?
यसमा चाहिँ दुईवटा हो, के भएको
दुईटा 100 ग्रुप हो कि के हो होइन?
यसमा हन्ड्रेड्स ग्रुप हाम्रो अफिसियल्ली चाहिँ हाम्रो हन्ड्रेड्स ग्रुप
तपाईँहरूको हो कि बब्लुको हो खास 100 ग्रुप?
हामीहरू बब्लु गुप्ता हामीहरू छ हन्ड्रेड्स ग्रुप।
ए तपाईँहरूको कि अंशु यादवको भने कि?
जुन हाम्रो अंशु यादव यस्तो छ, अब हाम्रो यो जुन केन्द्रीय हेड अफिस चाहिँ हाम्रो बानेश्वर शङ्खमूलमा छ।
एउटै हो।
हजुर, एउटै हाम्रो एउटा काम चाहिँ डिभाइड भएको हो होइन।
यसो गरौँ न, हाम्रो मेन फोकस भनेको पोइन्ट भन्दा पनि हाम्रो हो, हाम्रो कुरामा
भनेपछि अस्पतालमा बेड नपाएका र गाउँबाट दूरदराजबाट आएका नागरिकले कतै अस्पतालमा बेड पाएन भने हन्ड्रेड ग्रुपलाई कन्ट्याक्ट गर्यो भने तपाईँले आइसोलेसन व्यवस्था गर्नुहुन्छ।
एकदमै एकदम हामीले सकेसम्म प्रयास गरिरहेका छौँ।
ल ल अब ल ल ठिकै छ। अब अन्त्यमा आइसकेका छौँ।
राजेश सर
ल राजेश सरसँग म बुझ्न चाहेँ, अब जस्तो आज तपाईँहरूले सिलिन्डर प्राप्त गर्नुभएको छ होइन, भरिएको सिलिन्डर, यो चाहिँ कस्ता व्यक्तिहरूलाई तपाईँहरूले वितरण गर्ने हो? अब निःशुल्क हो कि पैसा सहित हो कि बजारमा चलेको भाव अनुसार हो कि के हो बताइदिनु।
अब यो एक त अहिले किन्नै पाइँदैन, नै जोसुकैले जतिसुकै पैसा दिन्छु भने पनि किन्न पाइँदैन पहिलो कुरा।
हजुर हजुर,
र दोस्रो कुरा मेरो फोन बजेको बजेछ हस्पिटलहरूमा विभिन्न ठाउँमा दिनको 25-50 कल चाहिँ अक्सिजन चाहियो भनेको छ। मैले बिहान 4 बजे उठेर 6 बजे सगरमाथा अक्सिजनमा 7वटा सिलिन्डर भरेर हाम्रो चाहिँ बालाजुमा पठाएँ। त्यसपछि अहिले खाना पनि खाएको छैन। त्यसपछि तपाईँको हामी सबै टिम गएर तपाईँको यो फेरि सोपानमा गएर हामीले फेरि 9वटा थियो त्यहाँनिर 48 घन्टा अगाडि दिएको, त्यसमा 5वटा भरेन, 5वटा फेरि अर्को आइसोलेसनमा पठायो। त्यसपछि बाँकी रह्यो 4वटा चाहिँ त्यहाँ भरिँदैछ 48 घन्टा अगाडि। त्यसपछि हामी कुशलभ सर, हामी फेरि हामी पुनीजी, हामी सबै साथीहरू सबै गएर यो फेरि 3टा एकदमै रिक्वेस्ट गरेर चाहिँ हामी फेरि ल्यायौँ होइन।
होइन तर मैले भन्नु खोजेको थिएँ तपाईँलाई कस्ता मानिसहरूलाई, कस्ता बिरामीलाई चाहिँ तपाईँले प्रायोरिटी तोकेर यो अक्सिजन ग्यास उपलब्ध गराउँदै हुनुहुन्छ?
मैले सानो ब्रिफिङ गरेको हो। यसमा अब मलाई अहिले पनि यहाँ फोनमा आइरहेको छ, नेसनल हस्पिटलमा तपाईँको अहिले तुरुन्तै चाहिँ 2जनालाई हस्पिटलले चाहिँ प्रोभाइड गर्न सकेन अक्सिजन भनेको छ।
ए
सरकारले चाहिँ अक्सिजन प्रोभाइड गर्नु हस्पिटललाई भनेको छ, तर चाहिँ व्यक्तिले खोज्न परिरहेछ होइन। त्यस कारणले गर्दाखेरि यहाँबाट फेरि त्यो बनेपाबाट आइरहेछ, बागडोलबाट आइरहेछ।
त्यहाँ जान्छ अब त्यसो भए यो केही सिलिन्डर त्यहाँ जान्छ अब
यो अब सबै सिलिन्डर अब मान्छेको चाहिँ 50-60 भन्दा कम चाहिँ अक्सिजन लेभल छ, त्यस्तो मान्छेहरूले 25-30 कल आइसक्यो होइन। त्यही कारण त्यस्तो एकदमै चाहिँ तपाईँको गरिब निमुखा निडी होइन, अत्यावश्यक, आवश्यक भन्दा आवश्यक त सबैलाई छ अहिले, तर अत्यावश्यकलाई
निडी भएका मानिसहरूलाई।
हो, यसरी भनौँ, अत्यावश्यक बिरामीहरूलाई अनि गरिब दुर्गम ठाउँको, र हामीले के भनेका छौँ भने कृपया यो भिडियो हेरिसकेपछि जब तपाईँहरूको भिडियो आउँछ अथवा हाम्रो फोन नम्बर यहाँहरूसँग छ, मैले फेसबुकमा स्ट्याटस राखेको छु, र अति विपन्न अनि अति आवश्यक भएकाहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
चाहिँ यो किसिमले हामीले जाने र त्यसरी आवश्यकलाई भन्दा पनि अत्यावश्यक
कुशलजी अनि त्यसपछि म, सञ्जीव सर, राधे सर, हामीहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूले हाम्रो च्यानलबाट यो अक्सिजन लानुहुन्छ र हामीले तबसम्म फलो गर्दैछौँ होइन कुशल सर? तपाईँहरूको अक्सिजन मास्क जोडिएको, त्यो सिलिन्डर त्यहाँ पुगेको सारा हामी ती चिजहरू जनतालाई देखाउनेछौँ र अन्तिममा हामी यसबाट प्रेरणा लिएर थप सिलिन्डर पनि हामी कलेक्सन गर्दैछौँ र अन्तिममा हाम्रो उहाँ सरले केही भन्नुहुन्छ।
अन्तिममा कुशलभ सर, जस्तो कोही कोही नक्कली मानिसहरूले पनि त यो गरिबको नाममा के के नाममा लियो भने त्यसको चाहिँ हामी कसरी त्यसको बारे चाहिँ बच्न सक्छौँ अथवा त्यसको बुझ्न सक्छौँ त हामी?
थोरै थोरै कुरा मैले उहाँको कुरामा थपेँ,
जस्तो कस्तो छ भने कसैको फोन आयो र उहाँहरू यहाँ आएर चाहिँ डाइरेक्ट यो सिलिन्डर पाउँछु भन्ने आशमा चाहिँ नआए पनि हुन्छ होइन।
हजुर हजुर,
हामी स्वयं त्यहाँ उपस्थित हुन्छौँ, हेर्छौँ, डक्टरको रिपोर्ट हेर्छौँ, त्यहाँको अवस्था साँच्चीकै त्यहाँ चाहिँ अभाव परेकै हो, उसलाई चाहिँ यसको आवश्यक हो भन्ने कुरा कन्फर्म गरेर भेरिफाई गरेर मात्रै दिन्छौँ।
दिएपछि नि तपाईँहरू फलोअप गर्नुहुन्छ?
हजुर, हामी दिइसकेपछि पनि गर्छौँ, किनभने यो त अर्काको हो
यो त फेरि रिटर्न पनि गर्न पऱ्यो नि त, यो
हो, फेरि रिटर्न पनि गर्नु पर्यो नि, सिलिन्डर त किनेर ल्याएका त होइनौँ होइन?
होइन, जसको हो एउटै सिलिन्डरलाई 50,000 पर्छ। सुन्नु न, जस्तो यो एउटै सिलिन्डरको रेट 50,000 छ, हामी त जिम्मेवारी बसेर चाहिँ ल्याएका छौँ नि त।
हजुर, अनि बसेर
भोलिका दिनमा उहाँले त खोज्नुहुन्छ, हामी त्यसलाई फलो गरिरहन्छौँ होइन। उसको काम सकिसके फेरि उसले दुरुपयोग गर्न सक्छ नि त, त्यहाँबाट हामी फेरि कलेक्सन गर्छौँ, फेरि अर्को कसलाई
भनेपछि यो चाहिँ वास्तविक पीडितभन्दा बाहिर चाहिँ जाँदैन, तपाईँहरूको
जाँदैन,
जाँदैन।
प्रतिबद्धता छ होइन?
तपाईँको
हस्, यहाँहरू तिनैजनालाई धन्यवाद।
100% जाँदैन।
अब हामी कुराभन्दा कामको धेरै गरौँ न।
थोरै कुरा मैले राखिहालेँ, हजुरको यो पूर्णतया निःशुल्कै हुन्छ होइन। केही डिपोजिटहरू चाहिँ हामीले चाहिँ राखेर पनि ल्याउनु परेको छ कतिपय ठाउँमा, र विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो सिसाको फ्याक्ट्रीहरू, त्यसपछि गाडीको चाहिँ कारखानाहरू, त्यसपछि वेल्डिङ चाहिँ कारखानाहरू, धातु कलाको काम गर्ने ठाउँहरूमा यो सिलिन्डर हुन्छ। त्यस्तै साथीहरूले यो पनि दिनुभएको, त्यसकारण त्यस्ता साथीहरू कोही दिन चाहनुहुन्छ भने अघि पनि भनिहाल्नुभयो, हाम्रो चाहिँ सम्बन्धित च्यानललाई फोन गरेर होइन, सम्बन्धित चाहिँ निकायमा फोन गरेर हामीलाई दिन सक्नुहुन्छ। र यो चाहिँ एकदमै अत्यावश्यक, मैले अघि पनि भनिहालेँ, आवश्यकलाई होइन, सबैलाई आवश्यक छ, अत्यावश्यकलाई मात्रै दिन्छ।
हस् कुशलजी, अब यो भिडियो हेर्नेहरूले होइन कसरी चाहिँ सम्पर्क गर्ने तपाईँहरूलाई?
जस्तो तपाईँ मिडिया हुनुहुन्छ, जस्तो हाम्रो प्राइम टिभी, हेडलाइन नेपाल होइन, तपाईँको होइन लगायत हामी सबै जति पनि च्यानलमा डाइरेक्ट सम्पर्क गर्दा पनि तपाईँले हामीलाई गरिहाल्नुहुन्छ होइन। आखिर हामी सञ्चारकर्मी आफै जोडिहाल्छौँ। अभियन्ता जस्तो राजेश सर हुनुहुन्छ यहाँ, सबै पुण्यजी लगायत हाम्रो सर जस्तो उता पछाडि पनि हुनुहुन्छ, उहाँले बिहानैदेखि अब यति गाडी दौडाउँदै हिँड्नु भएको छ होइन, एकदम पीडा छ कि उहाँहरूको, उहाँले अब फ्री सेवा गरिरहनु भएको छ होइन।
हजुर
हामीले जस्तो राजेजीले अब कति कुरा अब ढोलानी खर्च के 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 गरिरहनु भएको छ। हिजो चाहिँ एउटा एकजनाले सहयोग गरेर यहाँसम्म ल्याउनु भयो। जस्तो सिलिन्डर भर्दाखेरि चाहिँ त्यहाँ मैले पेमेन्ट गरेको छु होइन। अब यो सिलिन्डर ल्याउनु मात्रै ठुलो कुरा होइन कि यसमा लाग्ने कुराहरू पनि त विभिन्न छन्। तर हामीले आर्थिक सबै केही कसैसँग मागेका छैनौँ।
आर्थिक तर कसैले दिन चाह्यो भने यदि जनताहरूले चाहिँ तपाईँहरूलाई दिन चाह्यो भने कसरी
अब दिन चाह्यो भने तपाईँहरू स्वयंलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन।
अभियानलाई सहयोग गर्ने हुन सक्छ नि कोही,
अब यसरी हामी माग्नलाई चाहिँ यो सहयोग माग्नलाई गरेका चाहिँ होइन होइन, सिधा कुरो सहयोग माग्नलाई चाहिँ यो न्युज बनाएर यो गरे होइन।
त्यसरी चाहिँ नबुझौँ होइन।
यहाँले प्रश्न हुनु होला, म त क्लियर कुरा गर्छु होइन। यदि इच्छाले आफै आएर आँखाले हेरेर गर्न सक्ने कुराहरू छन् र यहाँहरूले आफै गर्नुहुन्छ भने त्यो इच्छाको कुरा हो। तर हामीले 4वटा सिलिन्डर देखाउने, 5वटा सिलिन्डर देखाउने र सहयोग झार्नलाई चाहिँ यो काम गरे होइन। मात्र के त वास्तविक पीडितसम्म यो चाहिँ पुगोस् भन्नका लागि हामी लागि परेका छौँ। सक्दो चाहिँ यहाँहरू पनि लाग्नु भएको छ, आफै यथार्थ हेरिरहनु भएको छ होइन। त्यसै कारणले गर्दा कुनै पनि कुरा बनावटी नभएर यथार्थ के हो, वास्तविक पीडितले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, हामी त्यही अनुरोध गर्छौँ। हस् हस्
हस्, धन्यवाद।
हस्, thank you, thank you.
Sir, त्यो हजुरलाई फोन गर्नुभएको थियो नि।
दर्शकबिन, हामी यति बेला पाटन अस्पतालमा छौँ, जुन एउटा पत्रकारको टिमले अक्सिजन व्यवस्थापनको काम गरिरहेको छ। यसमा देख्न सक्छौँ हामी सन्जीव रेग्मी, कुशलभ केसी सहितको टोली, पुन्य गौतम सहितको टोली हामी यहाँ देखिरहेछौँ। उहाँहरूले को
लगिहाल्न त लगिहाल्नु।
एउटा दिने 10वटा फोटो खिच्ने।
फोन गरौँ।
के भयो भाइ? के समस्या हो?
ल ल, यसले
खोइ त अघि भाइहरू नै आउनुभयो।
भाइ आउँछ
ए तपाईँ पनि जानुभएको थियो होइन अघि?
ए उहाँ दिदी हुनुहुन्थ्यो।
ए अँ भाइ चाहिँ अँ
ल दुई तिनजना आऊ।
यहाँ पहिला तल राखौँ। ल यसलाई
फोन त लागेन खै।
आउनु हजुर, के यसलाई भित्र छोडिदिइहाल्नु अनि हजुरलाई सबै डिटेल दिनु। यसलाई चाहिँ तपाईँहरूको जिम्मा है, किनभने यो फेरि म होइन को हुनुहुन्छ, यो तपाईँहरूको जिम्मा हो।
ए उहाँ चाहिँ होइन, उहाँ चाहिँ तल उहाँको
फेरि अब यो अर्काले दिएको कुराहरू हो होइन। यो सिलिन्डरको चाहिँ कसरी हुन्छ यहाँ अब गरेर यो तपाईँको जिम्मा लिनु पऱ्यो।
खाली भएपछि लानु पर्यो नि त।
कल गरेर बोलाउनु नि दिदी, उहाँलाई कल गरेर बोलाउनु
कल गरेको हो।
दिदी। यो चाहिँ तपाईँको जिम्मेमा हुन्छ होइन सिलिन्डर। अनि
तपाईँको सम्पर्क नम्बर चाहिँ दिनु।
हजुरको खोइ त त्यो आफ्नो
मेरो सम्पर्क नम्बर
को यसो
होइन, अहिले टिपाउँला।
होइन, म दिन्छु नि।
यसलाई चाहिँ छिटो भित्र एकदम आवश्यक भने होइन त, छिटो यसलाई पुराउनु पऱ्यो नि त,
हजुर हजुर
छिटोभन्दा
भित्र
खै त उहाँ कता
छिटो यसलाई
पुऱ्याउनु चाहिँ यो गरिहाल्नु नि त।
जानुभयो त?
पुऱ्याइदिउँ।
पहिला यसलाई पुऱ्याउनु। अनि
होइन, धेरै धेरै हजुरहरूको सबै टिमलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु म होइन। त्योभन्दा ठुलो
सबभन्दा ठुलो चाहिँ तपाईँको
ज्यान बचाउनु पर्यो होइन।
हामी भगवान् त होइनौँ, तर पनि तपाईँको आफन्तलाई बचाउन हामी आफै बरु जोखिम बोकेर पनि आएछौँ।
हजुर हजुर,
कुशलभ केसीजी, म पुन्य गौतम,
आउनु भएको छ है।
यो सर यसलाई चाहिँ लगिहालौँ है।
सञ्जीवजी, हामी सबै।
यसमा हाल्नु त, यसमा यो छ नि, यो स्ट्रेचर यसमा हाल्नु।
अब हामी यसलाई
त्यो व्हिलमा हाल्दैन है, व्हिलमा हाल्दैन।
यसमा हालिदिनु।
हजुर गरेर अब यहाँको कुरा तपाईँलाई थाहा पनि
चक्का छैन नि, माथिल्लो तल चक्का छैन त।
चक्का छैन अरे त,
कसरी पुऱ्याउनु?
सकिँदैन होला नि त नानी,
यो त गरौँ छ, ठुलो सिलिन्डर हो।
त्यो बुढाउने हो।
अब कता कताबाट अब तपाईँहरूको नम्बर पाएँ, नम्बर पाएर अब कन्ट्याक्ट गरेर सिलिन्डर पाएँ। अब ज्यान बचिया छ अब होइन, धेरै राम्रो, अब राम्रो होस्।
हजुर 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 हजुर। जस्तो अहिले कन्डिसन के छ बिरामी?
अब क्रिटिकलै छ हजुर होइन।
हजुर
मेन त अक्सिजनको मात्रै कमी हो।
हजुर।
अब त्यही अब अक्सिजनको मात्रा कमी भयो, डक्टरले अर्जेन्ट त्यो अर्जेन्ट अक्सिजन मिलाउनु भन्यो। अब हस्पिटलले पनि अहिले मिलाउन सक्ने अवस्था नरहेछ होइन।
जस्तो तपाईँले विभिन्न ठाउँमा पैसा ल्याएर दौडिनु भयो, तर पैसाले पनि काम गरेन भन्न खोज्नु भयो है, कतिसम्म डिपोजिट गर्न खोज्नु भएको छ?
हजुर हजुर, तपाईँको अब सिलिन्डर एभाइलेबल भएपछि त अब मान्छेको ज्यान बाँच्छ, जति पनि अब खर्च गरिन्छ होइन।
हो त्यो अवस्था थियो है। तर आज जस्तो तपाईँले त त्यत्रो ज्यान लगाएर भएको आर्थिक जति सकिन्छ हामी लगाउँछौँ भन्ने अवस्थामा हुनुहुन्थ्यो आफ्नो आफन्तको लागि।
हजुर
तर हामीले तपाईँसँग फ्रीमा कुनै पनि एक रुपियाँ नलिएर तपाईँलाई अहिले सिलिन्डर दिएका छौँ होइन।
हजुर सर,
एकछिन एकैछिन।
इभन त्यो सिलिन्डर भर्दा त्यो ल्याउँदा लगायतका कुराहरू हामीले लगाइदिएका छौँ होइन।
हजुर सर।
अरूलाई लाग्न सक्छ कतै चाहिँ उहाँहरूले व्यापार गर्नुभयो कि मिडियाकर्मीहरू र अभियन्ता भनेर जुन भन्नुभएको थियो, एउटा टिम बनाउनु भएको थियो मिडिया कर्मी र पुण्यजी, सञ्जीव सर लगायत राधेजी लगायत धेरै छन्। त्यो चाहिँ प्रश्न गरिदिनुहोस्, कुनै हामीलाई पैसा त दिनुभएको छैन नि?
छैन छैन सर, मैले अब फोन गरेँ, अब सबै मान्छेहरूले अब आफ्नो मान्छेलाई मात्रै दिने होला भन्ने सोच हुन्थ्यो होइन, आफ्नो मात्रै मेन पावर।
हजुर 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 हजुर
अब न त तपाईँहरूबाट चिना न त को पनि चिना।
हो।